प्रस्तुत छ विक्रम सम्वत 2083 असार 30 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर आउने क्रममा म आचार्य कथाव्यास टीकाराम पौडेल सधैँको दिन चाहिँ काठमाडौँबाट आजको राशिफल पञ्चाङ्गको नयाँ संस्करण लिएर उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप खोज गर्न, रिसर्च गर्न सजिलो हुन्छ। यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। मङ्गलबारको दिनमा भगवान श्री गणेश सहित आफ्ना इष्टदेव देवता कुल पितृको हजुरहरूलाई कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यो कामना यो प्रार्थना गर्दछौँ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्रै राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले दैनिक घरमै बसेर गङ्गा स्नानको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ। धर्म ज्योतिष युट्युब च्यानललाई आजसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला र दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने दिनभरि हुन सक्ने अनहोनी घटना दुर्घटनाबाट बच्न सक्नुहुन्छ, किनकि राशिफल खण्डमा कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन रङ शुभ हुन्छ, सबै कुराको जानकारी राखिएको छ। विक्रम सम्वत 2083 असार 30 गते मंगलबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 14 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा, तिथिमा औँसी दिवा 3:56 त्यस पछाडि प्रतिपदा, नक्षत्रमा पुनर्वसु भोलि बिहानको 2:06, त्यस पछाडि तिष्य, योगमा भ्याघात दिवा 1:54, त्यस पछाडि हर्षण, करणमा नाग दिवा 3:56, त्यस पछाडि किंस्तुघ्न भोलि बिहानको 2:47, त्यस पछाडि बव रहने। चन्द्रमा मिथुन राशिमा रातको 8:28, त्यस पछाडि कर्कट राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज रातको 8:28 जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:18, सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध हलो बार्ने औँसी रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:35 बेलुकाको 5:18 काल पश्चिम दिशामा रहने। हेमघण्टा बिहानको 8:44 बिहानको 10:27। रोग उद्वेग बेला बिहानको 5:18 बिहानको 8:44। काल बेला दिउँसोको 1:52 दिउँसोको 3:35। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै सक्खर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:27 दिउँसोको 1:52। अभिजित मुहूर्त बिहानको 11:42 दिवा 12:37। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 7:01 रातको 9:09। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा बुध र सूर्य रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा केतु शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि दशम भावमा मीन राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आजको दिनमा तपाईहरुले परिश्रमका बलमा लाभ लिने खालको समय रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा प्रतिष्ठा स्थापना गर्ने राम्रो समय हो भने आज बोलीको विपरीत अर्थ लाग्ने खालको समय होइन। आज अप्ठ्यारा परिस्थिति आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू कतै घरभन्दा बाहिर टाढा यात्राका लागि निस्कन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन।
आफ्नो मेहनत अनुसार तपाईहरू कुनै पनि कामधन्दा आदिमा अगाडि बढिरहँदा दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने खालको समय पनि रहेको छ। ठुला बडा विद्वान र प्राज्ञिक व्यक्तिहरूको पनि साथ मिल्ने खालको समय तपाईहरूका लागि हो भने आज परदेशमा रहने महानुभावहरूलाई घरको यादले सताउँछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले बाणी आफ्नो अलिकति केही न केही कन्ट्रोलमा राखेर कसैलाई चाहिँ हर्ती अथवा उपदेश केही सन्देश दिँदै हुनुहुन्छ भने राम्रो समय पनि रहेको छ। आज चुप लागेरै बस्नुपर्ने खालको समय चाहिँ होइन। तपाईहरूले केही न केही आफूले जानेका कुराहरू अरू सामुन्नेमा पस्किनु राम्रो हुनेछ। अपजसतिर लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूलाई अन्त्यमा श्रेयस्कर लाभ मिल्छ भन्ने खालको समय रहेको छ। मान सम्मान र प्रसिद्धि बढाउने समय पनि तपाईहरूका लागि रहेको छ। आज सहयोगीहरूले तपाईहरूलाई चाहिँ कहीँ न कहीँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि चाहिँ साथ प्राप्त गर्ने अथवा सहयोगीहरूले चाहिँ साथ दिने अथवा तपाईहरूले पनि सहयोगीलाई साथ चाहिँ दिने यस्तो प्रकारको समय हो। पहिले पहिले तपाईहरूलाई कसैले गुण लगाएको थियो भने तपाईहरूले पनि विशेष केही साथ दिनुपर्ने अवस्था आउनेछ। आजको दिनमा कुनै पनि नयाँ पुराना जस्तोसुकै कामहरूमा पनि अगाडि बढ्ने सोच विचार आउने खालको समय पनि तपाईहरूका लागि रहन्छ। तर अलि जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। खानपानमा विशेष ध्यान दिए तपाईहरूको स्वास्थ्य बिग्रने खालको समय होइन। आज कम्ती तपाईहरूले चाहिँ बोल्ने बरु धेरै काममा चाहिँ व्यस्त रहने, यो कामले चाहिँ तपाईहरू जस्तै कतै सरकारी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति सम्मानित हुन सक्नुहुन्छ। अन्य क्षेत्रमा रहनेहरूले चाहिँ अलिकति बोल्नुपर्ने र सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति कम बोल्नुपर्ने यस्तो प्रकारको समय हो। आजको दिनमा इष्टमित्र बीचको सम्बन्धलाई तपाईहरूले चाहिँ सुधार गर्न सक्नुहुन्छ। केही खराबी थियो सम्बन्धमा भने आज त्यो सम्बन्धलाई सुधार गर्न पाउँदा तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। मान्यजन आदिका साथमा तपाईहरू रमाउनु पर्ने, मान्यजन आदिसँग तपाईहरू घोलमेल हुनुपर्ने यस्तो प्रकारको समय रहेको छ। सामान्य काममा पनि तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही अप्ठ्यारो स्थिति परिस्थितिहरूमा सुधार आउँछ र आज पनि पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको सुरुवात गर्नु, दैनिक कामधन्दा आदिको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईहरू व्यापारी वर्गका लागि पनि आज जस्तोसुकै कठिनाई र चुनौतीलाई पनि चिरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राजनीतितर्फ तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज गृहिणी वर्गलाई पनि केही हदसम्म राम्रो हुन्छ भने तपाईहरू विद्यार्थी वर्ग अथवा शैक्षिक संस्थासँग जोडिएका त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने पित्त नाशम भन्ने आज पनि कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूमा आँट र हिम्मत बढ्ने खालको समय चाहिँ रहेको हो, तर तपाईहरूले सही काममा अगाडि बढ्न भने अलि चुक्न सक्नुहुन्छ कि भन्ने खालको समय हो। तपाईहरूले कोही दोस्रो व्यक्तिको राय लिँदै हुनुहुन्छ भने कस्तो व्यक्तिको राय लिँदैछु भन्ने कुरामा विशेष ध्यान दिनुहोला। आज तपाईहरूमा सकारात्मक सोच भए तापनि तपाईहरू राम्रै काममा अगाडि बढ्दै गर्दाखेरि पनि नजिकमा भएका व्यक्तिले चाहिँ तपाईहरूलाई अलि अप्ठ्यारोमा पार्न सक्छन् भन्ने खालको समय हो। कुनै पनि नयाँ ठाउँमा धन लगानी नगर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। योजना बनाएर काममा अगाडि बढ्नुहोला। रणनीति र विचारलाई कार्यान्वयन गर्दा राम्रो हुन्छ भन्ने खालको समय हो। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने यस्तो प्रकारको चाहिँ भाव उत्पन्न हुने खालको दिन रहेको छ। वस्त्र अलंकार आदि खरिद गर्ने समय पनि तपाईहरुका लागि हो, तर धेरै महँगो महँगो चिजवस्तु खरिद गर्दै हुनुहुन्छ भने तपाईहरुले निकै होस पुर्याउने, बरु केही दिन केही समय पर्खिने अनि तपाईहरुलाई राम्रो हुन्छ। पारिवारिक जमघटका बीचमा तपाईहरुको मन रमाउन सक्छ भन्ने खालको समय हो। अथवा घर परिवार नाता गोता आफन्त आदिमा तपाईहरुले विशेष आफ्ना कुराहरू राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। विशिष्ट व्यक्तित्वसँग भेटघाटको समय पनि रहेको छ। आज आत्मविश्वास तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय रहेको हो। आज पढ्ने लेख्ने कुनै पनि त्यस्ता क्षेत्रहरूप्रति तपाईहरुको चासो रहने खालको समय रहेको छ। सामाजिक व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने समय पनि तपाईहरुका लागि रहन चाहिँ रहेको हो। आज सामाजिक सञ्जाल जस्ता क्षेत्रहरूमा आफूले प्रस्तुति दिँदै गर्दा अलि होस पुर्याउनु पर्ने खालको समय पनि रहेको छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्नका लागि अलि तपाईहरुले चाहिँ हम्मे हम्मे पर्न सक्ने खालको समय होइन। तपाईहरुले चाहिँ आफ्नो चाहिँ क्षेत्रमा साख चाहिँ कायम गर्न सक्नुहुन्छ, तर धेरै अरूको लैलैमा मात्र लाग्न हुँदैन। आज तपाईहरुले चाहिँ बोलेको कुरा पुरा गर्नुपर्ने खालको समय रहेको हो। प्रशस्त धनार्जनको समय पनि तपाईहरुका लागि देखिन्छ। भर्सक कम्ती बोल्नु तर बोलेको पुरा गर्नु, यसरी भन्न खोजिएको हो। हजुरहरूले चाहिँ आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने व्यस्त रहनुपर्ने अवस्था आउनेछ। आज नयाँ कार्य थालनीका निम्ति आँट र साहसको कमी आउने समय पनि हो भने भौतिक स्रोत साधन आदिको प्रयोगमा समय व्यतीत हुने समय रहेको छ। मध्याह्न पश्चात व्यक्तित्व विकासमा जुट्ने समय पनि हो भने कुटुम्बहरूका साथ र सहयोग सामान्य रूपमा मात्र प्राप्त हुन्छ। धेरै तपाईहरूले चाहिँ आज अर्को मात्र भर परेर बस्नुभन्दा पनि आफ्नै बलबुतामा काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज आफूसँग भएको धन रुपैयाँ पैसा आदिको सुरक्षा गर्नुपर्छ भन्ने खालको समय पनि हो। खरानी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसो भयो भनेपछि धेरै ठुल्ठुलो अनहुनीबाट तपाईहरू बच्न सक्नुहुन्छ र धेरै ठुलो चाहिँ समस्याहरूबाट आफ्नो रक्षा हुँदाखेरि तपाईहरूलाई पनि राम्रो हुन्छ। अनि दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको थालनी गर्नु तपाईहरूलाई राम्रो हुन्छ। क्षेत्रको दिशामा कुरा गर्दा जस्तै तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि दक्षिण दिशालाई दाहिने बनाएर स्व अध्ययनमा जोड दिने, आफूले चाहिँ अध्ययन अध्यापनका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने, यो भयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ आज अलिकति सतर्क रहनुपर्ने खालको समय हो भने राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ, सेवा भावले तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज अनावश्यक कुनै पनि काममा भन्दा आवश्यक काममा तपाईहरु सक्रिय रहने खालको समय हो अथवा तपाईहरुलाई लाग्छ कि आफूले पहिलेदेखि गर्नै पर्ने खालको काम थियो भन्ने काममा तपाईहरु सक्रिय रहन सक्नुहुनेछ। आज तपाईहरु घरिघरि कल्पना र भावुकतामा रुमल्लिन सक्ने अथवा तपाईहरुको मन रुमल्लिन्छ भन्ने खालको दिन हो। साथीभाइ र घर परिवारका सदस्यले समेत तपाईको भावना बुझ्ने खालको समय हो अथवा तपाईलाई चाहिँ केही साथ सहयोग पनि दिन्छन्। तपाईहरुले चाहिँ आफूले चालेका कदममा विशेष लाभ पनि लिन सक्नुहुन्छ भने व्यापारिक वा दैनिक कामहरूमा सामान्यतया लाभ मिल्न सक्छ भन्ने खालको समय हो। तर धेरै कताउ कता ठुलो चाहिँ होइन, ठिकठिकै तरिकाको लाभ मिल्छ, जस कारणले गर्दा तपाईहरुलाई चाहिँ धेरै अप्ठ्यारै परिहाल्छ भनेर भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुको मन घरिघरि उताउलो बन्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय पनि रहेको छ। निर्णय क्षमतामा आज वृद्धि हुने खालको समय पनि रहेको हो। आज राम रमाइलोमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुले समय निकाल्न सक्नुहुन्छ भन्ने खालको दिन हो अथवा तपाईहरुको मन रमाउन सक्छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक र घरायसी काममा दौडधुप गर्नुपर्ने खालको समय हो अथवा समाजसेवामा तपाईहरु सक्रिय रहनुपर्नेछ। घरभित्रका झिना मसिना कामधन्दा आदिलाई पनि बेलैमा समापन गरेर तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मनमा लागेका केही कुराहरू अरू सामुन्नेमा राख्नुपर्ने खालको दिन पनि रहेको छ। अप्रिय तपाईहरुले चाहिँ केही खबरहरू सुनिराख्नु भएको थियो भने चाहिँ आज तपाईहरु अलिकति केही न केही प्रसन्न रहन सक्ने, प्रिय खबरहरू तपाईहरुले सुन्ने, अलिकति भए पनि तपाईहरुलाई राहत मिल्ने खालको समय रहेको छ। आज खानपिनको समयमा केही फेरबदल हुन्छ भन्ने खालको समय हो। हुन त तपाईहरुलाई धेरै ठुलै अप्ठ्यारो परिहाल्ने खालको समय खानपिनको क्षेत्रमा चाहिँ देखिन्न। घर परिवारमा निराशा भाव हाबी हुने खालको समय होइन। यदि पहिले पहिले त्यस्तो निराशा भाव हाबी भइरहेको थियो भने आज अलिकति हँसिलो खुसिलो जोसिलो बनेर तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज शत्रुपक्ष मजबुत भए तापनि तपाईहरुले कार्यक्षेत्रमा सजग भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। विश्वासिलो व्यक्तिहरूबाट तपाईहरुलाई पूर्ण धोका नै हुने भन्ने खालको समय होइन। आज तपाईहरुले मनका कुराहरू राख्नुपर्ने खालको समय रहेको छ। आज मान प्रतिष्ठा र तपाईहरुको बुद्धिको उपयोग हुन सक्छ भन्ने खालको समय रहेको छ। दाम्पत्य सुखमा केही वृद्धि हुने खालको समय हो भने मान्यजन आदिको साथ प्राप्ति हुन्छ भन्ने खालको समय हो। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ भने पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेपछि आजको दिनमा केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरूले चाहिँ आफू चाहिँ कतै शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा शैक्षिक सङ्घ संस्था आदिमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। अथवा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने साथीभाइ आदिसँग तपाईहरू पनि घुलमिल हुन सक्नुहुन्छ। तपाईहरूले पनि आफूले चाहिँ थालेको गरेको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। राजनीतिमा तपाईहरूको केही चासो रहन सक्छ भन्ने खालको समय पनि रहेको छ भने खेल क्षेत्रमा पनि रुचि बढ्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज दिन सकारात्मक देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा हजुरहरूले ज्यादा आफ्नो कार्यक्षेत्रमा सक्रिय रहनुपर्ने खालको समय हो। आफूले मित्रजन आदिबाट सामान्य साथ र सहयोग त प्राप्त गर्न सक्नुहोला, तर धेरै उनीहरू स्वार्थी निक्लन सक्छन् भन्ने खालको समय हो। तपाईहरूप्रति सकारात्मक भाव राख्ने व्यक्तिहरू पनि बिस्तारै क्रमशः आज नकारात्मक भाव राख्ने खालका हुन सक्छन् भन्ने खालको समय रहेको छ। चिन्ता, शङ्का, छटपटी आफूमा केही व्याप्त रहने खालको समय रहेको हो। आजको दिनमा मानसिक तनाव बढ्नाले मनमा दोधारको अवस्था सृजना हुन सक्नेछ। खर्च वृद्धि हुने समय तपाईहरूका लागि चल्दैछ, त्यसैले खर्च वर्ष आदिमा विशेष कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यावहारिक झन्झट रहन आवश्यक कुनै पनि काममा अगाडि बढ्नुभन्दा आवश्यक काममा नै तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। आज आफूसँग भएको धनको सही सदुपयोग तपाईहरूले गर्नुपर्छ। आज धनको अभावमा घरिघरि मनमा अशान्ति छाउन सक्छ अथवा तपाईहरूले चाहिँ केही ऋण लिने दिने काम गर्नु आजको दिनमा त्यति राम्रो हुँदैन। कसैलाई तपाईहरूले चाहिँ धन दिनुभयो भने त्यो दिएको दिए हुने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ काममा अगाडि बढ्नुभन्दा पुराना काममा नै सक्रिय रहनु राम्रो हुनेछ। आज शरीरमा पूर्ण उत्साह आउँछ भन्ने खालको समय होइन। तपाईहरूले यात्रामा कतै अगाडि बढ्दै हुनुहुन्छ भने झोर झमेला आइपर्न सक्ने खालको समय हो भने सवारी साधन आदि चलाउँदा अथवा बाटो काट्दा होस पुर्याउनुपर्छ भन्ने खालको समय हो। स्वास्थ्य पनि पूर्ण अनुकूल तपाईहरूका लागि देखिँदैन। हुन त वैदेशिक क्षेत्रमा तपाईहरूलाई ठिकै देखिन्छ अथवा विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट लाभ लिन सक्नुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा आफूसँग भएको एनर्जी खेर जान दिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज आफूले चाहिँ जस्तै कोही व्यक्तिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने पनि होस पुर्याउनुपर्छ। पार्टनरमा काम गर्दै गर्दाखेरि पार्टनरले लाभ लिन सक्छन्, आफूलाई चाहिँ त्यत्तिकै हौसला मात्रै दिन सक्छन् भन्ने खालको समय रहेको छ। आज आफ्नो चातुर्यताले काम सम्पादन तपाईहरूले वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ गर्न सक्नुहुन्छ र चर्चाको विषय तपाईहरू हुन सक्ने खालको समय पनि रहेको छ। हुन त आज क्रोध आवेगमा नियन्त्रण गर्नुपर्छ भन्ने खालको समय हो। आज कम्ती बोल्ने, धेरै काममा आफू व्यस्त रहने, त्यसो गर्नुपर्ने खालको समय रहेको छ। दम्पतिका बीचमा सामान्य कलहको सङ्केत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा चाहिँ तपाईहरू सक्रिय रहन सक्नुहुन्छ अथवा त्यो दिशातिरबाट कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। यो भयो भने तपाईहरूलाई राम्रो हुँदै जानेछ। आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि एक प्रकारले रहन चाहिँ रहेको हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, विशेष तपाईहरूले आफूले चालेका कदममा आफू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि विशेष सक्रिय रहनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले आज न्यून भाग्यबल भएको समय हो, त्यसैले अत्याधिक मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवी उमादेवी, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहन्छ। आज पनि लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्दाखेरि पनि लाभ नमिल्ने भन्ने खालको समय होइन। अर्काको विषयमा कुनै पनि चासो नराखी काम गरेमा कामधन्दा र व्यवसायबाट फाइदा हुन्छ भन्ने खालको समय रहेको हो। अरूको विषयमा तपाईहरूले ज्यादा घोत्लिरहनु राम्रो हुँदैन। आज हुन त गरिब गुरुबा दिन दुखी असहायको सहयोग गर्नु त्यो त राम्रो हो, त्यसबाट तपाईहरूलाई केही भाग्य लाभ पनि हुन्छ। तर धेरै आफूले नचाहिँदो कुरामा चासो नलिनुहोला। आज सहयोगको अपेक्षा गर्ने जोसुकैलाई पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई सद्भाव प्राप्ति हुन्छ भन्ने खालको समय रहेको हो। आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले मनमुटुमा सजाउने खालको समय पनि रहेको छ। आज तपाईहरूको चाहिँ केही न केही भाग्यमा अभिवृद्धिको समय पनि रहेको छ। जुनसुकै काममा पनि तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूले चाहिँ जस्तै कोही पनि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। भिखारी वा माग्नेलाई सकेसम्म निराश तुल्याउनु हुँदैन। आज सामाजिक प्रतिष्ठा कायम राख्न तपाईहरूका लागि निकै राम्रो समय हो। बोलीको भरमा तपाईहरूले कार्य सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पाप बुद्धि र भ्रष्टमतिको उदय तपाईहरूमा हुने खालको समय होइन। यदि त्यस्तो समस्या थियो अथवा त्यस्तो चाहिँ तपाईहरूमा उत्पन्न भइरहेको थियो भने त्यो बिस्तारै हट्दै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा जिम्मेवारीका अवसरहरू गुम्ने खालको समय होइन। आज घर परिवारमा सामान्यतया तपाईहरूले चाहिँ आफ्ना कुराहरू राख्नुपर्ने खालको समय रहेको छ। हाँस खेल र मनोरञ्जन आदिका लागि तपाईहरूले समय निकाल्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। नियमित भोजनको अनुकूलता तपाईहरूलाई मिल्ने खालको समय रहेको छ। अरूले तपाईँका क्रियाकलापको चियो चर्चो गर्छन् भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा मेहनत पश्चात परिश्रमको कदर पनि हुन्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। धन रुपैयाँ पैसा आदिको जोहो हुन्छ भन्ने खालको समय रहेको हो। आज केही अवसर पनि तपाईहरूले चाहिँ व्यापार व्यवसाय आदिका क्षेत्रमा प्राप्त गर्न सक्ने समय रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसी पनि मिल्छ भन्ने खालको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, आजको दिनमा लाभयुक्त समय तपाईहरूका लागि देखिन्छ। अनि जति पनि हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर अघि बढ्दै हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा तपाईहरू काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति केही उतार चढाव चाहिँ आउँछ, तर पनि तपाईहरूलाई अन्तिममा लाभ मिल्छ भन्ने खालको समय हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, विशेष लाभ लिन सक्ने खालको समय रहेको छ। गृहिणी वर्गका लागि घर गृहस्थमा तपाईहरू व्यस्त रहन सक्नुहुन्छ र विशेष लाभ पनि मिल्छ भन्ने खालको दिन रहेको हो। राजनीति क्षेत्रमा विशेष तपाईहरूले चासो दिनुपर्ने खालको समय पनि रहेको छ। हजुरहरू खेल क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गले आज आफूले सही अध्ययनमा अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूको अध्ययन पूर्ण खेर जाने खालको समय चाहिँ होइन। आज उत्तम भाग्यबलको समय छात्र छात्राका लागि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहन्छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा घरिघरि तपाईहरूको मन चञ्चल रहन्छ, तर आज कार्य सम्पादनमा पूर्ण झन्झट उत्पन्न भइहाल्ने खालको समय होइन। हुन त अलिअलि झन्झट त होला, तर पनि तपाईहरूलाई पूर्ण अप्ठ्यारो पर्दैन, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा गैर व्यक्तिसँगको सङ्गतलाई त्याग गर्नुपर्छ, नभए अपजस बेहोर्नु पर्ला। आज हो त्यसरी चाहिँ खराब व्यक्तिको सङ्गत त त्याग गर्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो पनि हुन्छ विशेष, र अरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउनेछ। आजको दिनमा धैर्य धारण गरेर परिश्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। ठुला बडा आदिको कुनै पनि कार्यमा तपाईहरूले सही निर्णय दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ।
घरिघरि दोधारेपन तपाईहरूमा आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूभन्दा टाढा रहेका व्यक्तिहरूको नै ज्यादा याद आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज ठुला बडा आदिलाई तपाईहरूले सही सहयोग गर्नुपर्ने खालको समय पनि हो र तपाईहरूले चाहिँ आफूले सही निर्णय दिनुपर्छ भन्ने खालको समय पनि हो। अभिभावक वर्ग, गुरुजन आदिको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज गरेको कार्यको राम्रो परिणाम तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो। पैतृक सम्पत्ति र अचल सम्पत्तिसँग सम्बन्धित कुनै पनि विवादलाई हल गर्नुपर्ने खालको समय रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय रहन्छ। पारिवारिक सम्बन्धमा समेत देखिएका विविध चिसोपन आदिको अन्त्य हुन सक्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा व्यवसायसँग सम्बन्धित केही ठोस परिणाम तपाईहरूलाई प्राप्ति हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। श्रममूलक काममा तपाईहरूले समय खर्चनु पर्ने खालको समय पनि रहेको छ। घरायसी केही समस्या आदि थिए भने त्यसलाई पनि हल गर्न पाउँदा तपाईहरूलाई केही खुसी लाग्छ भन्ने खालको समय हो। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने खालको समय होइन। आम्दानीमा चाहिँ भइरहेका केही कमी कमजोरी आदिलाई तपाईहरूले सुधार पनि गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अभिभावक वर्ग आदिसँग बसेर सतर्क भएर व्यवहार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा माता पिता आदिका समस्यालाई तपाईहरूले हल गरिदिनुपर्छ। अभिभावक वर्ग आदिसँग तपाईहरूले चाहिँ आफ्ना कुराहरू राख्नुपर्छ भन्ने खालको समय हो। आजको दिनमा सही ठाउँमा सही काममा अगाडि बढ्नै पर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा भौतिक स्रोत साधन आदिको प्रयोगबाट मन प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। झोर झमेला सामान्य पारिवारिक परे तापनि अन्तिममा फेरि राम्रो हुन्छ, यसरी बुझ्नुपर्छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कार्यक्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई केही खुसी मिल्छ। अरू समयमा भन्दा आजको दिनमा काम गर्ने जोस र जाँगरमा तपाईहरूमा पनि वृद्धि हुन्छ। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले नजिकैका मित्र आदिबाट पनि ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि हो भने वैदेशिक क्षेत्र पनि राम्रो देखिएको छ। तपाईहरू राजनीतिमा पनि केही चासो राख्ने खालको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव श्री नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। वाणीको कारण दाम्पत्य सुखमा केही बाधाको संकेत तपाईहरुका लागि देखिन्छ। इष्टमित्र आदिका बीचमा सामान्य वाद विवादका स्थितिहरू रहन सक्नेछ अथवा त्यस्ता विवादित विषयहरू परिहाले तापनि त्यसलाई हल पनि गर्न सक्नुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पहिलेदेखि परिरहेको थियो भने यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ।
आजको दिनमा तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय रहन्छ। सही काममा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरूलाई बिस्तारै राम्रो हुन्छ। भाग्य निर्माणको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा सहयोगीहरूले पनि तपाईहरूलाई केही साथ र सहयोग देखाउन सक्छन् भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर आज व्यक्ति अलिक स्वार्थी निक्लन सक्छन् अथवा तपाईहरूले सङ्गत गरेको व्यक्ति स्वार्थी हुन सक्छन् भन्ने खालको समय हो। पुराना समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। आज विशेष भेटघाटको समय पनि तपाईहरूका लागि रहेको छ। परोपकारी समय तपाईहरूका लागि रहन्छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर तपाईहरूलाई प्रदान गर्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा मातापिता र अभिभावक वर्गले विशेष तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको हो। मान्यजन आदिको आशीर्वचन पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवारमा खुसीको वातावरण सृजना हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। नयाँ ज्ञान प्राप्तिको समय पनि हो भने आफूले चाहिँ प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सामूहिक नेतृत्व सम्हाल्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आकस्मिक लाभ मिल्ने खालको समय हो। आफूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। तपाईहरूलाई केही फाइदा मिल्नु हो। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू स्वदेशबाट विदेश जान चाहँदै हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि अलि ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। राजनीतिमा तपाईहरूको पनि केही चासो रहने खालको सङ्केत देखिन्छ अथवा राजनीति क्षेत्रप्रति तपाईहरूको केही चासो रहने अथवा त्यसै क्षेत्रमा रहेर काम गरिरहने महानुभावहरूलाई अलिकति होलो खोकुलो केही राम्रो हुने यस्तो समय हो भने गृहिणी वर्गले आज घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने खालको यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा आफ्नो चाहिँ पठन पाठनप्रति तपाईहरूले ध्यान दिनुपर्छ। शिक्षा क्षेत्रमा विशेष ध्यान दिनुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले पनि सेतो रङको प्रयोग गर्नुपर्छ। छात्र छात्राले आज तपाईहरूले जस्तै धेरै ठुल्ठुलो ऋण कतै लगानी गर्दै हुनुहुन्छ भने अथवा कसैलाई दिँदै हुनुहुन्छ भने चाहिँ निकै होस पुर्याउनु पर्ने खालको समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अष्टम स्थानमा चन्द्रमा ग्रह भए पनि आजको दिनमा तपाईहरूले अलिक खुलेर आफ्ना काममा अगाडि बढ्नुपर्नेछ। अन्य ग्रहको स्थिति विचार गर्दा भोग विलासको क्षेत्रमा समय व्यतीत हुने सङ्केत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले अलिकति बोलीको प्रतिकूल अथवा विपरीत अर्थ लाग्ने हुँदा सचेतता अपनाउनु, संयमता अपनाउनु तपाईहरूका लागि राम्रो हुन्छ।
चोट पटकको भय तपाईहरूमा रहन्छ भन्ने खालको समय रहेको हो। आज कम्ती बोल्नुपर्छ, आफ्ना कार्यक्षेत्रमा विशेष खट्नुपर्नेछ। बिना पत्ताको आरोप बेहोर्नु तपाईहरूका लागि राम्रो हुँदैन। धन धर्म र भाग्यमा हानि पुग्न सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा स्वास्थ्यमा देखिएका कुनै पनि समस्याहरू छन् भने यसमा झन वृद्धि हुन सक्ने खालको संकेत भएका कारणले गर्दा तपाईहरू सचेत रहनु राम्रो हुनेछ। विभिन्न समस्याहरू तपाईहरूको जीवनमा नआउने भन्ने खालको समय होइन, तर समस्यासँग लड्दै जुझ्दै तपाईहरू अगाडि बढिरहँदा तपाईहरूलाई लाभ पनि मिल्छ र बिस्तार बिस्तार राम्रो पनि हुँदै जानेछ। घर परिवारभित्रका सानातिना समस्याहरू देखिन सक्छ, तर आत्तिन हुँदैन। ती समस्याहरूलाई तपाईहरूले बिस्तारै हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज चिडचिडेपना तपाईहरूमा बढ्न सक्छ। सानातिना घरायसी समस्याहरू तपाईहरूमा भए तापनि आज अग्रज व्यक्तिहरूबाट घर सल्लाह गरेर कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। परोपकारका क्षेत्रमा उत्पन्न भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। मार्गमा आइरहेका विविध अवरोध आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने खालको समय रहन चाहिँ रहेको हो। उनीहरूले के तानाबाना चाहिँ रच्न सक्छन् तपाईहरूलाई कमजोर बनाउन, तर आफै उनीहरूलाई नराम्रो हुन्छ। त्यसैले तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नु राम्रो हुनेछ। नजिकैको साथी अथवा इष्टमित्र आदिका समस्यालाई पनि तपाईहरूले हल गर्नुपर्छ। तपाईहरूले सुझबुझका साथमा काममा अगाडि बढ्नुहोला। महत्त्वपूर्ण कुनै पनि कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा मनोविलासिताका सामानहरू खरिद गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्ने खालको समय त हो, तर भर्सक नयाँ नयाँ चिजहरूमा हात लगाउनु, नयाँ नयाँ चिज वस्तुहरू किन्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज कार्यक्षेत्रमा उत्पन्न भइरहेका विविध लापरवाही आदिलाई तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। खुट्टा तान्ने प्रवृत्ति भएका व्यक्तिहरूको सङ्गत गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज खानपानमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको समय हो। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरूमा भइपरि आउने विविध समस्या र चुनौती आदिमा निवारण हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने विशेष खटेर अगाडि बढ्नुपर्ने खालको समय पनि हो भने तपाईहरू पनि चोटपटकबाट बच्नुपर्ने खालको समय रहेको छ। गृहिणी वर्गका लागि पनि अलिकति चाहिँ तपाईहरूले भने जस्तो थोरै नहुन सक्ने खालको समय हो भने शिक्षा क्षेत्रमा थोरै केही कमी कमजोरीको समय हो। आजको दिनमा भुलक्कड बानीले सताउन सक्छ भने छात्र छात्रा विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरू जति पनि सरकारी क्षेत्रमा हुनुहुन्छ हजुरहरूले पनि विशेष सचेततापूर्वक अगाडि बढ्नुहोला। आज धेरै आत्तिनु हुँदैन, धैर्यवान बन्नुपर्ने खालको समय रहेको छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ हलुका सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यफल 50% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले नजिकैका व्यक्ति आदिका कुनै पनि कार्यक्षेत्रमा सक्रिय रहनुपर्नेछ। आज हरेक ठाउँमा तपाईहरू सजग र सतर्क भएर काममा अगाडि बढ्नु राम्रो हुन्छ। हुन त सामान्य खर्च वर्षमा पनि नियन्त्रण गर्नुपर्ने खालको समय रहेको छ। सामान्य कठिनाई आइपरे तापनि तपाईहरूले ती कठिनाई आदिलाई वास्ता गर्ने होइन कि विशेषतः आफूलाई समस्या परे तापनि तपाईहरू अगाडि बढिरहनुपर्छ। अन्तिममा सफलता मिल्नेछ। तपाईको कार्यको फाइदा मित्रजनले प्राप्त गर्न सक्छन् भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै जीवनसाथीसित भइरहेका वाद विवाद, चुनौती, समस्या आदिलाई पनि हल गर्ने समय हो। भन्नुको मतलब तपाईहरू जस्तै कोही पनि चाहिँ दम्पति हुनुहुन्छ र अलिकति अप्ठ्यारा स्थितिहरू थिए भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ र राम्रो तपाईहरूमा पहिलेदेखि भइरहेको चाहिँ अवस्था छ भने आजको दिनमा तपाईहरूले केही नयाँ नयाँ योजनाहरू बनाउने, नयाँ नयाँ चाहिँ कुराहरू तपाईहरूको दिमागमा आउने यस्तो प्रकारको समय रहन्छ। आज तपाईहरूले चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्का बीचमा समझदारीपूर्वक अगाडि बढ्ने खालको समय हो। आज नजिकैका व्यक्तिले समेत तपाईको धारणा, तपाईको इच्छा पूर्ण रूपमा बुझ्छन् भनेर भन्न अलि सकिँदैन कि भन्ने खालको समय होइन। जस्तै भन्नुको मतलब तपाईहरूले चाहिँ नजिकैका व्यक्तिलाई आफूतिर केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मनमा कता कता तपाईहरूमा भइपरि आएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। प्रेम र प्रणय प्रसङ्गका लागि तपाईहरूका लागि नराम्रो समय होइन। आज तपाईहरूले व्यावहारिक बन्न सक्नुहुनेछ। जिम्मेवारी तपाईहरूले वहन गर्नुपर्ने हुन सक्छ। जस्तै तपाईहरूप्रति अलिकति जिम्मेवार व्यक्तिसँग तपाईहरू चाहिँ केन्द्रित भएर अगाडि बढ्नुपर्छ। आज घरायसी काममा समेत तपाईहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। प्रयास साध्य समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा उत्पन्न भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। तपाईहरू अलिकति ज्यादा व्यापार व्यवसाय आदिका क्षेत्रमा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। पारिवारिक जीवन आज निरस रहने खालको समय होइन। तपाईहरूले अभिभावक वर्गसँग पनि केही घर सल्लाह गरेर अगाडि बढ्ने अथवा अभिभावक वर्गका कुरालाई पनि तपाईहरूले शिरोधार्य गर्नुपर्ने खालको समय हो भने विशिष्ट व्यक्तिको साथ र सहयोगले तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूलाई ढिलो गरी कुनै पनि सफलता प्राप्ति भइरहेको थियो भने आजको दिनमा अलिकति मेहनत गर्दा राम्रो पनि हुन्छ भन्ने खालको समय पनि हो भने मान प्रतिष्ठा र सामाजिक मर्यादाको रक्षाका लागि केही प्रयास तपाईहरूको माध्यमबाट हुने संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले मित्रजन आदिलाई आफ्ना मनका कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। अवसरवादीहरूबाट अलि जोगिएर अघि बढ्नुहोला। आज रिस रागमा पनि कन्ट्रोल गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा विशेष तपाईहरूले सरकारी पद ओहदामा रहेर काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले आफ्ना दैनिक कामधन्दा आदिमा खटिरहँदा विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि विशेष आफूले गरेको मेहनत र प्रयासमा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो भने तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आजको दिनमा नयाँ नयाँ योजनाहरू तपाईहरूले बनाएर अगाडि बढ्न सक्नुहुन्छ भने राजनीतितर्फ तपाईहरूको ध्यान केन्द्रित हुने खालको समय पनि हो भने गृहिणी वर्गले पनि विशेष कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो उत्कृष्ट समय हो। तपाईहरूका लागि राम्रो भाग्यबलको समय देखिन्छ। आजको दिनमा तपाईहरूले हतारिनु हुँदैन भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि आजको दिनमा जस्तै कतै श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय हो, नआत्तिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आजको दिनमा विभिन्न चुनौती आदिसँग तपाईहरू जुझ्नुपर्ने खालको समय रहन्छ। अन्य ग्रहको स्थिति विचार गर्दा हुन त चुनौती पश्चात आम्दानी पनि राम्रो हुन सक्ने खालको संकेत बोकेको दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। अरूको कुनै पनि काममा तपाईहरूले साथ र सहयोग गर्नुपर्ने खालको समय हो। बिग्रन लागेको काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामान्यतया अप्रिय खबरहरू तपाईहरूले सुनिराख्नु भएको थियो भने आजको दिनमा अलि राम्रा खबरहरू सुन्न सक्ने खालको समय हो। पूर्ण मानसिक चिन्ता बिहोर्नु पर्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले चाहिँ अलि जिद्दीपनालाई चाहिँ त्याग गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आर्थिक र व्यावसायिक समस्या आदिको समाधान हुन्छ भन्ने खालको समय रहन्छ। तर्क वितर्क आदिमा तपाईहरू विशेष केन्द्रित हुने खालको समय पनि रहेको छ। सासानो कुरामा कोही व्यक्तिहरूसँग तर्क पर्न सक्छ भन्ने खालको समय हो। आज तपाईहरूले चिन्तन गरेर अगाडि बढ्नुपर्छ। चिन्ता भन्दा पनि तपाईहरूले सही ठाउँमा चिन्तन गरेर अगाडि बढ्नुभयो भने उल्लेखनीय लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफन्त आदिले तपाईको विचारको चाहिँ सराहना गर्न सक्छन्। केही तर्क वितर्क कोही व्यक्तिहरूसँग परिरहेको छ भने विशेष तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको समय आजको दिनमा हो भनेपछि तपाईहरूलाई जित हुन सक्छ, यसरी चाहिँ बुझ्नुपर्छ। अब जित हुन्छ भन्दैमा फेरि लडाइँ गर्न जाने भनेर भन्न खोजेको होइन। आज कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो नहुन सक्छ। आज तपाईहरूले एउटै मात्रै कुरालाई आफू चाहिँ ज्यादा केन्द्रित भएर सोच्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। आफन्त मित्रजन आदि तपाईहरूका लागि अलिकति केही हदसम्म सहयोगी बन्छन् भन्ने खालको दिन पनि रहेको छ। आज जीवनसाथीसँगको सम्बन्धमा देखिएका विविध समस्या आदिको निदान तपाईहरूले गर्न सक्नुहुनेछ। आज प्रेमिल वातावरणको उदय हुन सक्छ भन्ने खालको समय हो भने साझेदारीबाट राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि साझेदारी काममा आफू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। खानपान, मेजमान आदिका क्षेत्रमा विशेष तपाईहरू केन्द्रित भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त स्वास्थ्यप्रति तपाईहरूले अलिकति सचेत भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। कार्यक्षेत्रमा अथवा कुनै पनि प्रशासनिक कुनै पनि क्षेत्रहरूमा तपाईहरू केन्द्रित हुनुपर्ने खालको समय हो। न्याय सम्पादनका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। सुरक्षा निकाय आदिका क्षेत्रमा तपाईहरू विशेष अगाडि बढ्न सक्नुहुन्छ भने विशेष उन्नति प्रगतिका केही खबरहरू तपाईहरूले सुन्ने खालको समय पनि रहेको छ। हल्का कालो, निलो, हरियो यस्ता प्रकारका कलरहरू आफूले चाहिँ युज गरेर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुनेछ। दक्षिण दिशातिर फर्किएर अथवा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि दैनिक कामको सुरुवात गर्नु राम्रो हुनेछ। हरेक ठाउँमा तपाईहरूले चाहिँ आफूले चाहिँ पराजय अरूलाई दिलाउन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू चाहिँ शैक्षिक मार्गमा अगाडि बढ्ने अथवा शिक्षा क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा वैदेशिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कतै प्रवास क्षेत्रमै पहिलेदेखि रहेर अगाडि बढिराख्नु भएको छ भने खासै आत्तिनु पर्दैन भन्ने खालको समय रहन्छ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ, अलिकति होलो खोकुलो तपाईहरूका लागि रहन्छ भन्ने खालको समय हो। गृहिणी वर्गका लागि पनि राम्रो समय देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहन्छ। पञ्चम स्थाने कार्यनाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ।
अन्य ग्रहको स्थिति विचार गर्दा आज पारिवारिक झोर झमेला आदि सामान्य रूपमा तपाईहरुको थियो भने आफूले अलिक कम्ती बोल्नुपर्छ भन्ने खालको समय हो। सामाजिक कार्यमा आफू अग्रसर रहनुपर्ने खालको समय रहेको छ। हुन त घर परिवारका सदस्य आदिलाई चित्त बुझाउन अलि हम्मे हम्मे पर्ने खालको समय पनि एक प्रकारले देख्न चाहिँ देखिएको छ। अध्येता र तपाईहरू चाहिँ छात्र छात्रा आदिका लागि विशेष खट्नुपर्ने खालको समय हो। चिन्तन र उपायले काम गर्न सक्ने खालको दिन चाहिँ रहेको छ। आज अभिप्रेरणा जगाउनेहरू प्रशस्त तपाईहरूले भेट्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूमा एक अर्कामा केही राम्रो हुन सक्छ भन्ने खालको समय पनि हो, अथवा एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तर आज तपाईहरूले पनि अर्काको भावनालाई बुझ्नुपर्छ भन्ने खालको समय हो। इष्टमित्र आदिले तपाईहरूको सामान्य प्रशंसा गर्छन् भन्ने खालको दिन रहन्छ, तर तपाईहरूको प्रशंसा गरेर तपाईहरूलाई अलिकति माथि पुर्याएर तल झार्न सक्छन् भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज साथीहरूसित मनोरञ्जन गर्ने केही अवसर तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। पारिवारिक जीवन सन्तोषप्रद तपाईहरूले बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा दाजुभाइ, इष्टमित्र आदिसँग तपाईहरूले घुलमिल रहन सक्ने खालको समय हो। उन्नति प्रगतिका केही समाचारहरू तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिसँग आफ्ना मनका कुराहरू राख्ने खालको समय पनि रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि तपाईहरूको हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा विशेष सभा समारोह आदिमा सहभागी बन्नुपर्ने अवसर पनि आउन सक्नेछ। तपाईहरू आम्दानीका मार्गहरूमा विशेष प्रशस्त तरिकाले अगाडि बढ्ने खालको समय त हो, तर आज केही चुनौती आदिसँग ज्यादा जुझ्नुपर्ने खालको समय रहेको छ। आजको दिनमा व्यावसायिक क्षेत्रबाट तपाईहरूलाई ठिकठिकैको मात्रै लाभ हुन्छ, धेरै ठुलो चाहिँ आफूलाई लाभ भइहाल्दैन, तर दैनिक गुजारा चलाउनका लागि गाह्रो पर्छ भन्ने खालको समय होइन। ज्ञानगुण आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नु राम्रो हुन्छ। भर्सक नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा नै जब जब तपाईहरू सक्रिय हुनुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। सही ठाउँमा सही निर्णय गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो क्षमतामा तपाईहरूको वृद्धि हुँदै जान्छ भन्ने खालको समय सामान्य रूपमा देखिन्छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घर बाहिरका काममा अलिक व्यस्त रहनुपर्ने खालको समय पनि रहेको छ। जस्तै छात्रगत हिसाबमा कुरा गर्दा तपाईहरूले चाहिँ छात्र छात्रा हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा अधिक मेहनत गर्नु पर्ला, लाभ नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन, ठिक ठिकैको लाभ मिल्छ तर पूर्ण सन्तुष्टि चाहिँ मिल्दैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू चाहिँ घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरूले काम गर्नुपर्छ। आज सरकारी क्षेत्रमा घुसपैठ हुन सक्ने खालको सङ्केत पनि तपाईहरूमा देखिएको छ। अलिकति विचार पुर्याउनु होला, आफ्नो क्षेत्रमा साख कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आफूले आफैलाई जोगाएर र जोगिएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज साथीभाइ, इष्ट मित्र जन आदिका कुनै पनि काममा तपाईहरु खटिरहँदाखेरि उनीहरूको बिग्रन लागेको काम त तपाईहरुले बनाउन सक्नुहुन्छ, तर आफूलाई भने जस्तो पूर्ण लाभ लिन अलिक गाह्रो पर्नेछ। आज घर गृहस्थीका झिनामसिना काममा खट्ने प्रेरणा तपाईहरुलाई प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आमाको आशीर्वाद तपाईहरुले लिनुपर्ने खालको समय हो अथवा अग्रज व्यक्तिको आशीर्वाद लिनु राम्रो हुनेछ। मातापिता अभिभावक वर्गसँग कुराकानी गरी खै खबर लिनु तपाईहरुका लागि उचित हुनेछ। आजको दिनमा कुनै पनि नयाँ काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। यदि अगाडि बढ्नै पर्यो भने चाहिँ अलिकति जानकार व्यक्तिहरूसँग सरसल्लाह गरेर जानकारी लिएर मात्र तपाईहरु अगाडि बढ्नुहोला, होइन भने फेरि आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन हो। आजको दिनमा तपाईहरुले छर छिमेकी साथीभाइ आदिका क्रियाकलापलाई देखेर अलिकति दिक्क मान्न सक्ने खालको समय रहन्छ। कुनै पनि किसिमको झै झमेला झगडा आदिबाट तपाईहरु टाढा रहने प्रयासमा लाग्नुहोला। वाद विवाद तपाईहरुका लागि हानिकारक बन्न सक्छ भन्ने खालको समय रहन्छ। प्रेम सम्बन्ध र रागात्मक मनोभावको चाहिँ उदय तपाईहरुमा हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कुनै पनि समस्या आदिबाट दूर रहने प्रयास गर्नुपर्छ। भाइ बहिनी वा सन्ततिका समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। तपाईहरुले सही ठाउँमा सही क्रियाकलापमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। मनोरञ्जन र खेलबाडमा तपाईहरु चाहिँ ज्यादा अल्मलिनु हुँदैन भन्ने खालको समय पनि हो। हुन त तपाईहरु आज त्यस्तै क्षेत्रमा चाहिँ अल्मलिन सक्ने खालको समय भएका कारणले गर्दा अलिकति बचाउ गर्न खोजिएको हो। आज तपाईहरुले खर्च वर्चमा पनि विशेष कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले नचाहेका क्षेत्रमा साथीभाइ आदिले उकासेका भरमा अगाडि बढ्नु राम्रो हुँदैन। तपाईहरु आफ्नै सुझबुझका साथमा अगाडि बढ्नुहोला। कुनै पनि काम गर्दा आफ्नै पाखुरी आफ्नै मस्तिष्क खियाउनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बेसी ज्यादा घरभन्दा बाहिरका काममा सक्रिय रहने सोच विचार आउन सक्ने खालको सङ्केत देखिन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरु पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरुले साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहनु पर्ने अवस्था आउन सक्छ, तर भर्सक साझेदारी रूपमा काम गर्दै गर्दाखेरि पनि होस चाहिँ पुर्याउनुपर्छ। तपाईहरुलाई दोस्रो व्यक्तिले अलि अप्ठ्यारोमा चाहिँ पार्न सक्छन् कि भन्ने खालको समय रहेको छ। आज काम चाहिँ लगाउँछन्, फाइदा अरूले लिने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिन्छ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रप्रति अलि चिन्तित भएर अगाडि बढ्नुपर्छ। धार्मिक क्षेत्रमा विशेष तपाईहरुले सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले खाने खानपानमा पनि विशेष सतर्क रहनुपर्छ। तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा स्वदेशमा हुनुहुन्छ भने अलिकति झोर झमेला तपाईहरुमा पर्ला। वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने दैनिक कामबाट लाभ मिल्छ। आज खेल क्षेत्रमा रहने व्यक्तिहरूमा पनि अलिकति उतार चढाव आउने यस्तो प्रकारको सङ्केत देखिन्छ भने राजनीतिमा पनि उतार चढावको सङ्केत तपाईहरुका लागि देखिएको छ। गृहिणी वर्गले विशेष आफ्ना कार्यक्षेत्रमा खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, अन्य दिनभन्दा आज अलि मेहनत गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज धैर्य धारण गरेर नआत्तिकन अगाडि बढ्नुहोला। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ। सबैको दिन शुभ रहोस्।